त्यसो भन्दै थियो। अनि हाम्रो त अनि ड्युटी छ नि त हौ भन्नु नि, ड्युटी पुरा गरेर स्कुलतिर जानुपर्छ। अनि ससुरा कहाँ के पुगेर आउँछौँ है हामी, यहाँबाट लाग्दैछौँ ओह्रालो। कति राम्रो बुट्टा हो फेरि, आमा
कसले लगाइदिनु भएको मेहेन्दी चाहिँ?
यस्तो होला हौ।
यस्तो दामी लगाएको रहेछ नि, हेर न फुल।
खै आफै होला नि त, कसले लगाइदियो?
यस्तो त सक्दैन नि उस्तैले है।
यो कसले लगाइदिनु भएको?
लाग्छु झन्।
आमाले त एक थालै लगाउनु, एक माना थियो आमा,
उयो छ नि तर दुध एक डेक्ची, एक तिन एक मन अलिक बेसी धेरैजना छ।
एक माना झन्डै थियो होला। तर आज हामी धेरै छौँ नि त खाने पनि।
ए दुध छ नि त अझै एक डेक्ची।
ए खिर पकाउने भाँडा चाहिँ सानो जस्तो देखिन्छ साथीहरू, तर यो खिर खाइसकिँदैन है।
सबैलाई पुग्छ ल, चिन्ता भाँडा
10-12 जनाले पनि सक्दैन यो। त्यस्तो एक घुटुक चाहिँ खाऊ है, भिडियोमा आउनु पऱ्यो नि। घरको आमा भन्नु जहिले अन्तिममा खाने,
सबैलाई
म सबैलाई दिइसकेर मात्रै खाने हो नि त।
खास चाहिँ सुरुमा खानुपर्ने हो भान्जीले चाहिँ, नियम अनुसार।
अगाएर अरूलाई
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई हार्दिक नमन, हार्दिक सेवारो अर्पण गर्न चाहन्छु। यो सन्ध्याकालीन अवस्था छ अहिले चाहिँ लगभग 5:30 भएको छ। मैले भिडियो स्टार्ट गरिसकेको छु। मौसम राम्रो छ, अनुकूल बनेको छ अहिले चाहिँ। टाढो टाढोको सेतो सेतो बादलहरू यसो हेर्दाखेरि चाहिँ पटक्कै पानी छैन जस्तो अनुभूत हुन्छ। तर पश्चिमतिर हेर्दाखेरि चाहिँ अलिकति कालो बादल छ, त्यस कारणले गर्दाखेरि केही डर पनि छ। बर्खाको समय हो, पानी आउँदाखेरि त्यत्रो धेरै आत्तिहाल्नु पर्ने कुरा चाहिँ छैन, तर पनि विशाल पानी आएर हावा चल्दाखेरि चाहिँ मलाई अलिकति डर लाग्छ। मलाई दुईवटा कुरासँग डर लाग्छ, एउटा हावा र अर्को लाइटनिङ, बिजुली चम्किँदाखेरि पनि मलाई डर लाग्छ क्या। त्यस कारणले गर्दा यो दुईवटा कुराहरू भइदिएन भनेदेखि त पानी त जत्रो आए पनि हाम्रो चाहिँ ठाउँ चाहिँ राम्रो छ नि त, बसेको ठाउँ छ। यहाँ पहिरो जाने सम्भावना पनि छैन, बाढी आउने सम्भावना पनि छैन। त्यस कारणले गर्दा त्यस्तो आत्तिनुपर्ने सम्भावना चाहिँ हाम्रो ठाउँमा चाहिँ छैन बर्खामै पनि। प्रिय साथीहरू, कति ठाउँ त बर्खाले गर्दाखेरि विपदको घडीहरू पनि तपाईँहरूले सामना गर्नु भइरहेको होला। त्यसको लागि चाहिँ म प्रकृतिसँग प्रार्थना गर्छु, कुनै पनि प्रकारको भनौँ न अकल्पनीय घटनाहरू चाहिँ नघटिदियोस् यो बर्खामा। सबैजना हामी आम यो मान्छेहरू जो धरतीमा छन्, विशेष गरेर हामी यो इन्डिया नेपाल आसपासका हामी जति पनि छौँ सबैजना सुरक्षित रहौँ भन्न चाहन्छु म। हाम्रो छिमेकी देश भारत लगायत हाम्रो देशका सम्पूर्ण हाम्रा प्रिय साथीहरू सबैको परिवारलाई कसैले पनि, मैले पोहोरको साल फेसबुकमा देखेको थिएँ, एउटा परिवारै चाहिँ इन्डियामा बगेर गएको होइन, खोलाको बिचमा उहाँ चाहिँ पानी खेल्न जाँदाखेरि चाहिँ एक्कासी बाढी आएर बगेर गएको देखेको थिएँ। त्योभन्दा अर्को डरलाग्दो घटना हुन सक्दैन क्या। त्यस कारण त्यो खालको घटना कहीँ पनि नघटोस् र त्यो घटित घटनामा जसले ज्यान गुमाउनु भयो उहाँहरूको चाहिँ स्वर्गमा बास होस् भन्न चाहन्छु। प्रिय साथीहरू, बर्खाको समय छ, पानी परेको छैन, त्यसैले गर्दा आज चाहिँ हामी खुसी छौँ। आज चाहिँ विशेष गरेर हामी परिवारै हामी ससुरालीतिर जाँदैछौँ। साँझ पख परेको छ, नजिकै छ, त्यस कारणले गर्दा हामी छिटै हिँडेर पनि पुग्न सक्छौँ। त्यो भएर हामी भर्खर भर्खर तयारी भएर अब घाँसपात मिलाउनु पऱ्यो होइन, स्कुलबाट आएर। त्यो भएको कारणले गर्दा अलिकति अबेर हुन्छ, ढिलो हुन्छ, तर पनि हामीले सम्पूर्ण काम सिद्ध्याएर चाहिँ अब लाग्दैछौँ ससुरालीतिर। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। पुरानो साथीहरू जो जो हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। थोरै भए पनि समय दिएर हामीलाई कमेन्ट मार्फत सुझाव प्रदान गरिदिनु होला। हामी आभारी रहनेछौँ। प्रिय साथीहरू, भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालबुङ भन्ने ठाउँबाट म बोलिरहेको छु। कतिजना साथीहरूले अझै पनि सोध्दै हुनुहुन्थ्यो, मैले धेरैवटा भन्दा पनि धेरै भिडियोहरू अपलोड गरिसकेँ र पनि अझै साथीहरू कतिजना नयाँ साथीहरूले सोध्दै हुनुहुन्थ्यो। हामी चाहिँ अब सूर्योदय नगरपालिका, इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने समालबुङ भन्ने ठाउँबाट चाहिँ यो भिडियोहरू जहिले पनि अपलोड गर्ने गर्छौँ। यो ठाउँको परिवेशहरू हामी तपाईँहरूलाई देखाउने गर्छौँ। त्यस कारणले गर्दा हामी पूर्वबाट हौँ, इलाम जिल्लाको यो नेपाल हो, नेपालको पूर्वी ठाउँ समालबुङ भन्ने ठाउँबाट छौँ। धेरैजनाले भिडियो मन पराइदिनु भएको छ, ठाउँ मन पराइदिनु भएको छ, कतिजना साथीहरू घुम्न आउने भन्नुहुन्छ। तपाईँहरूलाई सदा सर्वदा स्वागत छ र समय मिल्यो भने हजुरहरूको ठाउँतिर पनि हामी घुम्दै आउनेछौँ। ल अहिलेलाई भने भिडियो अगाडि बढाउँछु, भिडियो स्किप नगरिकन हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँ चाहिँ दिदीलाई उयो भन्नु नि, अनि खसीको मासु लिएर आउनु भन्नु नि।
भनेको मेला गर्छ अरे।
के भन्छ?
मासु चाहिँ छोडेको अरे हो, त्यहाँ जाडोपछि चाहिँ बन्दै नछोड्ने रहेछ, उनभरि मासु नै। अनि ए उल्टो भयो भित्र।
खै नानी चाहिँ छोरी रेडी हो? इमर्जेन्सी लाइट पनि बोक ल, पर लाइट पुगेन भने त्यो बाल्नुपर्छ। अब रेडी भइसक्यो, हामी लाग्दैछौँ साथीहरू।
हामी जाँदैछौँ उकालो बाटो, घर छेउैबाट एकैछिनमा पुगिन्छ। यहाँ पर अलिकति कोसेलीहरू किन्नुपर्छ। हामी चाहिँ अब नजिक ससुराली भएर होला है, कोसेली बोकाइ चाहिँ एकदम थोरै हुन्छ क्या। अनि जाँदैछौँ, सायद आज हाम्रो साँडो दाजुहरू पनि झर्दै हुनुहुन्छ होला, आज यसो रमाइलो हुन्छ। आयो यहीँ आउँदा पनि गल्छ। र हामी जाँदैछौँ तिनजना, एकजनाको त टाउको मात्रै आयो।
दुईजना सेतो ड्रेसमा,
मलाई चाहिँ सेतोले, कर्कट राशिलाई चाहिँ सेतो ड्रेस, सेतो लुगा कपडा लाउनु अरे नि त, त्यो भएर सेतो लुगा लगाएको।
यता वृक्ष राशि पनि अन्त मकर राशि, तुला
नानी मकर राशि, तिमी तुला राशि, हाम्रो जेठी वृश्चिक, मासिमी वृश्चिक, मेरीगोल्ड के पऱ्यो नानी मकर, दिपा तुला, म चाहिँ कर्कट राशि।
वृश्चिक मकर रातै रातो भनेर
चारजना फरक फरक राशिको रहेछौँ क्या हामी चारैजना। गइँदैछ है गइँदैछ। हाम्रो चाहिँ यात्रा अब पैदल यात्रा हो, गाडी किन्न सकिएन, बाइक पनि किन्न सकिएन, लाइफ यस्तै यस्तै हो, अब के छैन, टेन्सन लाग्छ नि हौ।
स्कुटी पनि सिक्न सकिएन। स्कुटी भए पनि त म ढैँ दुईजनालाई लगेर जान्थेँ।
मलाई चाहिँ बाइक भन्दा पनि गाडी नै मजा लाग्छ क्या, फेरि गाडी ड्राइभ गरेर हिँड्नु।
स्कुटी चाहिँ सिकेको थिएँ साथीहरू, तर कोर्सै पुरा भएन नि।
बाइक त मलाई मजा लाग्दैन, पानीहरू पर्दा पनि समस्या, फ्यामिलीसँग हिँड्दा पनि समस्या।
स्कुटी भए यो पिचहरू भइसक्दा चाहिँ म सिकिसक्छु होला।
गाडी हो भने चाहिँ फ्यामिलीसँग हिँड्न पाइन्छ है। आइया यहाँ आइपुगेँ, स्कुल आइपुगेँ हामी स्कुल। ल हामी लाग्दैछौँ, यहाँ आइपुगेको छौँ। अब केही बेरको हिँडाइ पश्चात पुगी पनि हाल्छौँ। नेउल बास्दैछ मासतिर।
बेलुका दिनमा अरू बिहान दिनमै आउने होला नि त, उनीहरू त बिहान दिनमै आउँछ होला भन्दै बेला
हजुर के भन्दैछ? त्यसो भन्दै थियो। अनि हाम्रो त अनि ड्युटी छ नि त हौ भन्नु नि, ड्युटी पुरा गरेर स्कुलतिर जानुपर्छ, अनि ससुरालीबाट बिहान जुरुक्क उठ्यो घरतिर हिँडिहाल्नुपर्छ क्या भोलि बिहान फेरि।
ल आउँछ सक्छ। चुरा लगाउनु पनि भ्याइनँ।
ल पसलबाट पनि हामी लाग्यौँ, धेरै साथीभाइहरूसँग भेट भयो यहाँनिर चाहिँ, जम्का भेट कुराकानी भयो। त्यस पछाडि हामी लाग्दैछौँ फेरि तेर्सो बाटो। यहाँदेखि ओह्रालो जाँदा पनि हुन्थ्यो, तर हामी आज चाहिँ तेर्सो लाग्यौँ। बर्खाको दिनमा होइन, चिप्लो छ नि त बाटो, त्यो भएर हामी चाहिँ ठुलै बाटो जाँदैछौँ।
मिठाई सबै सक्यो छोरी, मिठाई पनि सक्नु खालि त्यस्तो खालको छोरी। हिवाल हजुर भन्नुहोस्।
यहाँ आइपुग्यौँ यहाँ हामी चाहिँ रमाइलो ठाउँमा। चराचुरुङ्गीको आवाज पनि कस्तो मजाले आएको यहाँ त। यो टार चाहिँ मलाई असाध्यै मनपर्छ कि, यहाँ आइपुगेपछि आनन्द लाग्छ मलाई, साह्रो मनपर्ने ठाउँ हो यो चाहिँ मेरो। यस्तो मजाको टार छ क्या साथीहरू यहाँ नि। यो टारमा फेरि जहिले बाली हुन्छ क्या, खेती चाहिँ हिउँदोमा पनि यत्तिकै, बर्खामा पनि यत्तिकै। गौँथलीहरू कति हो। अहिले चाहिँ मकै रहेछ, मकै सँगसँगै के रोप्नु भएको यो? के छर्नु भएछ है? मजाले छर्नु भएछ, के हो यो? कस्तो मजाको टार छ क्या यहाँ चाहिँ,
सागको बिउ त होइन
टारबारी।
काकी, के छ?
यहाँ मकै कति राम्रो फलेको यो, यस्तो राम्रो। आमा गौँथली हेर्न नि कति रहेछ, गौँथली कति हो कति। काँक्रा कतिको फलेको छ काकी यहाँ?
यहाँ काँक्रा खेती पनि रहेछ। तर यहाँ चाहिँ काँक्रा पातला पातलै फल्दै रहेछ है अहिले चाहिँ। आमामा, काँक्राको मचान चाहिँ ठुलै रहेछ, तर ठिक ठिकैले फल्दो रहेछ काँक्रा चाहिँ। ऊ परसम्म रहेछ। यता चिया राख्नु भएको रहेछ, यता चाहिँ यहाँ जहिले राम्रो हुन्छ कि यहाँको चाहिँ खेती।
काकी आफै व्यापारी हुनुभएछ अनि।
काकीहरूलाई ए हो र काकी, ए ठिकै छ त हौ। अनि
आफ्नो फलेको कुरा लानु हप्तामा दुई ताल तिन ताल पठाउँछु।
त्यही त, डेलियाले मजाले फुलेछ। गौथलीले पुरा गुड लाग्छ क्या काकी?
खोइ कहाँ लगाएको छ थाहा छैन।
ए यहाँ त होइन, यहीँ बसिरहेछ
कता लगाएको पहिला उहाँ
टमाटर फला हेरिहाल्नु त्यो।
र त।
भित्र यो रुममा लगाएको थियो कि हामीले फ्याँकिदिउँ नि त।
हजुर, ए
अब हगेर तेरो बाजे पक्का नि लाउँछ र।
हाम्रो यो किचनमै थियो त्यसमा
अँ सुली चाहिँ निकै सोर्नुपर्छ।
उयो हुन्छ नि, भाँचिन्छ नि।
काकी पुगेर आउँछौँ है हामी। यहाँबाट लाग्दैछौँ ओह्रालो। यहाँ चाहिँ चिप्लो छैन नि, त्यताबाट होइन, यता मूलबाटै जाउँ, अप्ठ्यारो छ। मूलबाटै जाउँ न, अप्ठ्यारो छ क्या त्यताबाट। अहिले लड्यो भने त्यो भएको खुट्टा पनि जान्छ फेरि। आमा, चरा कराएको सुन्दैछौ? चिबे चरा, गौथली होइन, चिबे कराएको क्या।
गाउँथली होला।
यहाँबाट हामी लाग्दैछौँ।
मलाई पनि त्यो हाम्रो यता निलो घरको अगाडि त्यस्तै
हाम्रो भाइ बहिनीहरू दुईजना भेटाइयो। बाबाले कम्प्लेन गर्नु हुँदैछ पढेको छैन भनेर। हो वर्षा पढेको छैन?
मैले ल्याउनु आएको।
ए ल ल ल, आज पढ्ने है रातभरि।
पढ्दा पढ्दा आएको होला।
ल भोलि के पो छस् इक्जाम?
सामान्य।
ल ल ल ल, वर्षा राम्रो छ पढ्नुमा।
ए भोलि त इजी रहेछ नि त।
ल ल ल, मै लगेर जाऊ है। ल अब चाहिँ हामी आइपुग्यौँ हाम्रो ससुराली घर। ठ्याक्कै यहाँबाट देखिन्छ साथीहरू। यहाँबाट हामी जहिले यहाँबाट देखाउँछौँ नि त हजुरहरूलाई। यो तल्लो चाहिँ यताबाट जाउँ न। ल यहाँबाट जाने हो, आइपुग्यौँ हामी। ल नमस्ते, ल हामी आइपुग्यौँ। मिमु पनि अघि आइपुग्नु भएको रहेछ है मिमु।
सानो रहेछ पर। हजुर।
यता सानी पनि हुनुहुँदो रहेछ। खै सानीको पनि खिचौँ। खै सानीको पहिला फोटो खिचौँ। खै सानी, खै सानीको पहिला फोटो खिचौँ है त।
खै ज्वाइँलाई त अनि गरेँ।
सानी खै ला, सानी हिजै आउनु भएको रहेछ नि।
उता फर्क बाख्रा उता बोल न।
आहा सानी त आमालाई चाहिँ गर्नु पऱ्यो।
काम गर्दै रहेछ नि त सानो। बाँदर आएर हत्तु बनायो कि खेदेर आएको अहिले भर्खर।
ए त्यही त है, बाँदरले त। बाबालाई पनि
किन नजाने
खै चुरा, ए सुहाउने चुरा रहेछ। मेहेन्दी चाहिँ कता?
मेहेन्दी देखा भने मेहेन्दी मेहेन्दी
मेहेन्दी खै। ए कति राम्रो बुट्टा हो फेरि। आमा
कसले ल्याइदिनु भएको मेहेन्दी चाहिँ?
यस्तो होला हौ।
यस्तो दामी लगाएको रहेछ नि, हेर न फुल।
खै आफै होला नि त, कसले लगाइदिनु?
यस्तो त सक्दैन नि उस्तैले है।
यो कसले लगाइदिनु भएको?
यो दिदीले, यो पापाले,
यो
दामी।
पापाले चाहिँ राम्रो लगाएको रहेछ बुट्टा। पापाले लगाइदिएको खै देखाउनु त। ए यो पछाडिको चाहिँ ए चुरा चाहिँ कसले किनिदिनु भएको?
मामुले।
मामुले।
ढिलो भएर आमालाई त भनेको के अरे
ए मामु र पापा चाहिँ नआउनु हुने अरे आज?
होइन, मामु आउनुहुन्छ
कहिले पाउनु अरे?
आज होइन होला, भोलि।
होइन, भोलि मामु आउनु हुँदैन, पर्सि मामु आउनुहुन्छ।
ए पर्सि मामु आउनुहुन्छ।
पर्सि सन्डे।
यहाँ चाहिँ खतरा चकचक कार्यक्रमहरू हुँदो रहेछ है हाम्रो।
सक्छ चाहिँ को हो?
चकचक कार्यक्रमहरू। टिभी चाहिँ खोलेको रहेछ तर टिभी नहेरी बस्नु भएको रहेछ। यहाँ चाहिँ एकदम चकचक कार्यक्रम हुँदो रहेछ।
कुसन हेरेपछि कसले फ्यालेको?
ए यस्तो रहेछ नि त साथीहरूको, लाइटै पुग्दैन हौ यहाँ, के भयो?
लाइट बोकेर जाँदैछ है अब।
यहाँ चाहिँ हामी किचनमा जाँदैछौँ। आमाले आलु बसाइराख्नु भएको छ अरे।
हेर्न जाँदैछु पाक्यो पाकेन भनेर, तर एकदम अँध्यारो छ त्यो भएर
होइन उज्यालो नै पर्ला र लाइट
त्यो आगो फुक न भएन त्यो।
पाक्यो पो होला यो चर्को कसो रहेछ।
तर यहाँ त अलिक देखिँदो पो रहेछ त। यहाँ चाहिँ बाँदरले दुःख दिएर आमाहरूले मकै पनि झुत्ता बनाइसक्नु भएको छ।
अनि डोको डोको उयो गरिदिन्छ।
मजाले झुत्ता बनाउनु भएछ। त्यस पछाडि यतातिर पनि रहेछ है मकै मजाले।
यो उहिलेको स्टाइलले पो उसिन्नु भएछ आमालाई त, मलाई त उहिलेको याद पायो।
के चाहिँ पाकेछ हेर त। यहाँ आमाले आलु उसिन्नु भएको रहेछ साथीहरू, हेर्दैछौँ हामी पाके पाकेन। र त अघि आउँदाखेरि उसिनिराख्नु भएको थियो, म त के रहेछ आमा, त्यो चाहिँ ग्यास जान्छ भनेर आमाले।
आमामा यहाँ हेर्नु न, आयो छिटो पाक्छ अरे नि त।
ए पाक्नु आँटेछ, अब अलिकति लाउनुपर्छ, पड्किनुपर्छ नि त होइन। खै पाकेछ।
ए पाकेछ,
मलाई चाहिँ पुरै पाकेको भन्दा पनि ठिकैको पाकेको मात्रै मिठो लाग्छ क्या।
सब्जी बनाउनु त हुन्छ यति।
यहाँ चाहिँ आलु पाकेछ, एकताल अलिकति लागोस् न आगो ल।
यो पानी सुकाइदिन्छु।
यसलाई चाहिँ ओदान भन्छ, के के भन्छ आमाले?
ओदान अगेना
ओदान, ए अगेना हौ।
अगेना
आज चाहिँ अगेनामा हामी बसिरहेको छौँ, आलु उसिन्दैछौँ।
सुन्दैछौँ।
लाइट पुग्दैन भनेर यहाँ लाइट पनि दिएको छु। हेर्नुहोस् अब यहाँ भात बाल्छु अहिले पो छ्याङ्ग भयो त। यस्तो चाहिँ हुनुपर्ने नि त हौ होइन यार। दिपाले चुल्हामा आगो बाल्दैछ। यता चाहिँ कहिले फुक्नुहुन्न कि आमाहरूले?
कस्तो मजाले आँच लाग्दो रहेछ, अस्ति मोमो बनाएको कि त्यहाँ आँच पुरा दामी बाल्दो रहेछ।
हो र। यहाँभित्र छौँ हामी चाहिँ किचनमा अहिले। कस्तो मजाले ओदानमा चाहिँ
अब आमाले सघाउनै पर्यो।
हेर्नुहोस् है साथीहरू, मजाले आगो बलेको। यहाँ पहिला बाबाले गोरु जोत्नुहुन्थेछ, अनि जुवा पनि राख्नु भएको छ। अहिले त गोरुहरू पनि पाल्नुहुन्न, जुवा नै भन्छ नि यसलाई। जुवा हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ रहेछ क्या। यो चाहिँ एकदम संरक्षण गर्नुपर्ने, अहिलेको बच्चाहरूलाई देखाउनुपर्छ क्या जुवा यस्तो हुन्छ भनेर। जुवा के के भन्छ यो दुइटालाई त, यस्तो खिलेकोलाई यसमा जोतारो बान्छ नि, के पो भन्छ यसलाई त, सेउली भन्छ कि के भन्छ,
थाहा छैन है मलाई त, हलो हलो र जुवा मात्रै थाहा छ।
त्यस्तो रहेछ। बाबाले राख्नु भएको रहेछ क्या त्यो चाहिँ। धुवा भयो,
पानी सुकाउनु के यतिकै लानु
सुकोस् न एकछिन, मिठो हुन्छ नि पानी सुकेको। आमाले यहाँ के राख्नु भएको रहेछ हेरौँ न। नाङ्लो कतिवटा हौ, हाम्रोमा त एउटा मात्रै छ।
यहाँ त मकै
एउटा यस्तो बुनेको नाङ्लो चाहिँ किन्नुपर्ने छ।
चाहिने हौ, कति के के सुकाउनु सजिलो।
मकै छ यहाँ चाहिँ,
मकै मुसारा होला हौ।
मकै राख्नु भएको रहेछ यहाँ चाहिँ। यहाँ चोया काटेर, अनि यहाँ चाहिँ के हो यो खरेटो राख्नु भएको रहेछ।
यहाँ त चोया त जहिले
दैलो पनि रहेछ यहाँ पुरानो घरको।
पुरानो घर।
अनि यस ठुलो ठेकी राख्नु भएको रहेछ, यहाँ चाहिँ उहिले बाजेको पालाको। यहाँ अदुवाको माउ झिकेर यहाँ राख्नु भएको रहेछ। अनि हरियो मकैहरू यता रहेछ।
अहिले माउ झिक्ने बेला भएछ। यो चाहिँ किन ल्याउनु भएको यत्रो तार?
सबै हेर्दैछु साथीहरू म यहाँ चाहिँ। र त त्यो तार अघि मैले हेरेँ के को लागि हो, मिठो हुन्छ भन्छ यो मान्छेले। उतारिदिएको
छ पानी? ए पानी त गाग्रीमा लिएर हाल्नु न, कत्रो किट्नु
पानी छैन।
टिक्ने भन्ने कि सेतो छ कि यसलाई चाहिँ टिक्नु हुँदैन।
यत्रो कितली चाहिँ हाम्रोमा पनि चाहिने हो।
अर्को चुने भरे तल तातो छ नि त,
कि भित्र पानी उतो लाँदा हुन्छ। तातो होला नि त्यो ढुङ्गा।
ओदानमा साह्रो मजाले लाग्ने हौ, अगेनामा चाहिँ आएको छ।
कति छिटो हुन्छ नि मकै पोल्नु त्यस्तै छिटो।
उता नै दिदीहरू आउने नै होला हौ है।
आउनुहुन्छ होला हौ। र यहाँ दिदीहरू पनि भर्खर आइपुग्नु भयो। नमस्ते गर्नुहुँदैछ यता। कता हो? ए ल ल ल, कसलाई पो नमस्ते गर्नुभएको? कसलाई नमस्ते गर्नुभएको? यता नमस्ते। ए दिदीहरू भर्खर आइपुग्नु भयो।
कस्तो के ल्याउँछु भनेर जुस बोकेर आएको, कस्तो जुस बोकेर
कुचुवा चामल हो आमा यो?
हजुर पेलेको
ए
धानको चामल। ढुङ्गा छ कि भनेर हेरेको भेटिनँ।
छैन होला, ढुङ्गा भए पनि खिर त गिलो हुन्छ, चपाइरहनु पर्दैन नि त होइन? हो त होइन।
कति साह्रो है।
मेरो साडु दाजु आइपुग्नु भएछ।
बिस्कुट लिएर आउँछ होला भनेर कम्ता बसेछ।
के भयो त्यो त?
अनि फोन गर्नु पर्यो नि त।
ऊ खुट्टा
के
उहाँ डान्स गर्दा चाहिँ है टाढा दाजु
मर्काको
खुट्टा
अस्ति पर उयसको के अरे
खुट्टा बिग्राएको, उहाँको डान्स खतरा कि, अनि खुट्टा उपचार नगरिदिउँ भनेको त फेरि माया लाग्यो नि।
सुपको पार्टीमा होला।
यहाँ चाहिँ हामी खिर पकाउँदैछौँ। आमाले दुध लाउनु हुँदैछ। पहिला हामी खिर पकाउँथ्यौँ कि, हामी चाहिँ भात पकाएको जस्तो क्या आमाले पकाउनुहुन्थ्यो। अब हामी राई लिम्बूलाई चाहिँ अलिकति खिरको आइडिया हुँदैन नि त, त्यही भएर हामी चाहिँ भात जस्तो पकाउँथ्यौँ आमा ठ्याक्कै।
ए दुध कम्ती यो त हुँदैन नि।
चोइली चोइली नै अब यस्तो गिलो हुँदैन थियो क्या। अब यो खिर कस्तो हुँदो रहेछ त्यसो रहेछ नि त।
दुध धेरै चामल कम्ती हाल्नुपर्छ नि त खिर पकाउँदा त। अझै
चामल चाहिँ थोरै एक मुठी हाल्दा पनि हुँदो रहेछ नि आमा।
हुन्छ,
मजाले पकाउनुपर्छ, खानै सक्दैन।
अनि त्यो चाहिँ लतक्कै भएपछि त्यो एक चम्ची दुई चम्चीले अघि हाल्दो रहेछ नि।
तर मैले त निकै लाग्छु चामल।
आमाले त एक थालै लगाउनु, एक माना थियो आमा,
उयो छ नि तर दुध एक डेक्ची
एक तिन एक मन अलिक बेसी
एक माना झन्डै थियो होला। तर आज हामी धेरै छौँ नि त खाने पनि।
धेरैजना छ। ए दुध छ नि त अझै एक डेक्ची
ए खिर पकाउने भाँडा चाहिँ सानो जस्तो देखिन्छ साथीहरू, तर यो खिर खाइसकिँदैन है।
सबैलाई पुग्छ। लच्छिनको भाँडा छ
10-12 जनाले पनि सक्दैन, यो त्यस्तो हेभी डाइट हुन्छ यसमा। अब अझै यति नै दुध थप्नुपर्छ अहिले होइन आमा?
फेरि यो लच्छिनको
यति दुध छ अझै।
भाँडा छ हौ यो। आमाको जहिले खिर पकाउने भाँडा यही हो,
यस्तो छ यो चाहिँ आज हाम्रो यो।
यो मर्मसम्म पुग्ने भाँडा हो।
यही हो उहिलेदेखिको खिर पकाउने भाँडा हो नि त यो।
ए हो आमाको
उम्लिन्छ कि दुध हेर ल।
हुन्छ
यहाँ चाहिँ खिर पाक्दैछ। अब यो खिर पाकिसके पछाडि खाने हो मजाले बसेर, त्यस पछाडि फेरि खाना पनि भन्नुहुँदैछ आमाले, सकिँदैन होला।
पहिला खाना खाने। यहाँ अचार पिस्दै हुनुहुन्छ है उहाँले चाहिँ हाम्रो यो अस्ति सफलताले देखाएको सिलौटामा। यहाँ हाम्रो भदैनी चाहिँ फेरि सघाउने अरे हामीलाई,
बास
धेर हुँदैन।
मोमो भन्नुहुन्छ नानी।
यहाँ हाम्रो सानी चाहिँ हामीलाई सघाउने अरे आज, होइन सानी? खै हजुर भनेको कति ज्ञानी छ नि त, काम सघाउँछ हामीलाई।
अब टमाटर पनि ल्याउँछ बिस्तारै।
ओ साथीहरू, उहाँले आमामा टमाटर पनि ल्याइदिनु भयो।
नि तपाईँहरूले त
हजुर किन? अनि मलाई किन दाल घोल्नु नदिएको त?
किन नदिनु भएको दाल घोल्नु?
म चाहिँ को को अरे नानी? हामी त
हामी को हो?
होइन हौ, हामी त को को आज पाहुना। अनि पाहुनाले कहाँ काम गर्छ त?
पाहुनाले लु घोला घोला छिटो,
अनि आज मेरो भदैनीले चाहिँ तपाईँहरू त पाहुना होइन र भन्दैछ है साथीहरू, यहाँ उहाँले काम गर्ने अरे,
आफै दाल घोलेर दिन्छ अरे आज।
हामी चाहिँ बसिरहनु अरे, हामी चाहिँ पाहुना अरे नि त।
हामी पाहुना हो नि त नि।
लु भयो, अब खन्याउनु पर्छ।
त्यही भएर मेरो भदैनीले चाहिँ यहाँ हाम्रो आलुदम पाक्दैछ है साथीहरू। आमाले पकाएको आलुदम मिठो हुन्छ भन्नुहुन्छ ज्वाइँले।
नुनै नहाली पकायो भने खाइदियो।
आजै चाहिँ मिठो भएन भने चाहिँ फेरि खतरा।
प्याज पनि हालेन,
ए पर्दैन आलुदमलाई नहाल्नु खाइ होइन।
टमाटर। भाउजू आएको भए त म पकाइरहनु पर्ने थिएन।
र त आज यहाँ हाम्रो भाउजू आउनु भएन रहेछ र आमालाई साह्रो पर्यो अरे।
मलाई यहाँ साह्रो परिरहेको, ढाड दुखेको छ फेरि।
तर हामी पनि सघाउँदैछौँ है साथीहरू, सघाउनु चाहिँ
छोरीहरू आउँदा पनि सघाउँछ, बुहारी आउँदा त
झन् चुल्है छोडिदिँदा पनि हुन्छ।
अनि त्यसलाई छोड्नु पर्छ। खै आज त आएन बुहारी, नातिनीहरू आएको छ दोडा।
चाहिँ यहाँ खिर दिनु हुँदैछ दुईजना नातिनीलाई। कतिमा भेट, दसैँदेखि दुईजना भेट भएको थिएन होला।
त्यो सानो नातिनीलाई यता तातो छ
यता छ हाम्रो सानो भदैनी चाहिँ।
दिन्छु त्यो
त्यो खाइसकेर फेरि बेबीलाई दिने हो। घिउ चाहिँ आफै लाएर खानुहोस् है, तपाईँहरू कति कति खानुहुन्छ।
मिठो
खायो नि त नि, होइन
भएन।
यहाँ उहाँ चाहिँ घिउ लाउनु हुँदैछ।
तिमीले मिठो खायो नि त। अन्त
अर्को चम्चीले उयो गर न।
ए
डेक्चीमा
त तिमी घिउ खाँदैनौ? कस्तो अन्त
होइन, भातसित खान्छु, खिरसित खाँदिनँ।
त्यस्तो रहेछ नि त उहाँको चाहिँ। खिर कस्तो छ खानु त?
भनिदेऊ त कस्तो छ?
नानीलाई सब्जी दिएकै छैन।
मिठो आइसला। खिरको कमेन्ट चाहिँ त्यस्तो आयो है साथीहरू, मिठो भयो अरे।
मिठो भन न खै।
अघि हातले देखाइसक्यो उहाँले चाहिँ। सानीलाई सब्जीमा आयो है।
यो चाहिँ मिठो छ होला। अस्ति दिपालको पापर कम त नमिठो थिएन।
यो त हेर्दा मिठो जस्तो छ।
दिदीले पापड बनाउनु हुँदो रहेछ।
खाना होइन होला, त्यही उताबाट आउनेहरूलाई होला। कतिजना
खिर चाहिँ पाकिसकेको?
भित्र पाकिसक्यो।
दिपा आएको हो त।
ए ल, खिर पस्कन सुरु गर्नुभयो आमाले। त्यो चाहिँ गुलियो होला होइन आमा?
ए गुलियो
गुलियो खिर। पापड खानु हुने?
खानु हुँदैन।
ल हस्, हामी
हात हाल्नु हुँदैन फेरि,
मलाई त कम्ती है।
पापड खाने अरे नानीले, पापड देऊ त ऊ माथि।
खोइ पापड
आन्टीले दिनुहुन्छ ल।
ल पापड आयो, नानीले खाने रे पापड।
पापड को खाइ को खाइ, मेरो भदैनी खाइ।
यहाँ सानो
त्यो गुलियो नहाल्नुपर्छ,
तँ के नखाने? किन भात पस्नु?
यो चाहिँ गुलियो बिनाको।
खिर खाँदैन
सेलाइहाल्ला नि।
हुन्छ हुन्छ आमा,
अहिले खिर खाएर आमा कम्ती है मलाई।
थोरै थोरै आमा, मलाई पनि बास बास हुन्छ हुन्छ आमा, हुन्छ यति नै।
ए कसलाई दिन्छ अहिले खाना पनि खानु।
यो चाहिँ खिर हामीलाई अहिले खाएछ भने थप्ने हो, फेरि खिर त मिठो हुन्छ त।
तपाईँको एक डेक्ची रहेछ
दिदीले चाहिँ सिक्कन बनाउनु हुँदो रहेछ।
प्याज काट्ने चाहिँ यस्तो छ।
छुरी।
मलाई चाहिँ यस्तो काट्नै आउँदैन फेरि।
नानी बत्ती बल्ल
यो चाहिँ घिउ धेर नल भयो भयो तिमीलाई
कस्तो पग्लेको हौ
त्यस्तै हो,
घिउ अरे धेर नखाऊ है।
घरकै हो।
गाई चाहिँ थाकेको उहिले।
गाई त कहाँ पुगिसक्यो अन्त।
पहिला गाईको हो त आमा यो?
हो त गाई
ए
कोलेस्ट्रोलमा थियो कि यो घिउ चाहिँ?
कोलेस्ट्रोल थिएछ त।
म हर्दा पार्दिनँ नि।
घिउ चाहिँ यो चाहिँ कोलेस्ट्रोलमा निस्केको है भन्ने।
यो चाहिँ घिउ र खिर
अचार यहीँ छ, खानु न होला।
हुन्छ, हामी खान्छौँ नि अहिले।
साधु पारेर चाहिँ खिर के खान्छन् होइन?
कस्तो भएछ, मिठो छ?
ल्याउनु पर्ला कि पुग्छ?
एक नम्बर।
पुग्छ आमा, मिठो।
प्याजको रागले त है।
आँखाबाट आँसै आयो।
जयको सेला अलि खानुहोस्।
हुन्छ हुन्छ आमा, म खान्छु।
खोर्सानी पनि लगाइदियो ल।
यो चाहिँ दाजुहरूको लागि सितन भन्दैछ है।
पापड नखाने
ओसिन्छ होला है काँक्रा लाउनु त दालमोट ओसिन्छ होला।
पापड त अहिले खानासँग खानासँग।
हुन्छ, थोरै थोरै हाल्नु नि, खिर खाएको त।
खिर खाए पनि छ, भात खाए पनि छ, कसले खान्छ? बाबा त दबाई खानुहुँदैछ।
चिनी नलागेको खाऊ त, मन पर्दैन?
मन पर्दैन। मेरो त खाना खाइलाउने।
कस्तो मिठो छ।
बाबाको दाल यता राख्नु नि, निस्तै भयो।
दालै छैन।
दालै छैन, निस्तै खानुभयो भन्ने।
लाइटली झन् झन्डै पुगेन।
यहाँ लाइट मसिनो छ, यहाँ त लाइटै छैन।
यहाँ दाजुहरू चाहिँ थोरै।
सितन चाहिँ खतरा।
तिमी नखाने
म खाँदिनँ।
पुन्टे खाऊ न एउटा।
ल्याइदिएछु।
ए लु एउटा झिक्दिहाल्नु त, अघिदेखि अँधेरो अनुहार लगाइरहेको छ।
च्या होला होला, म खाँदिनँ।
ल्याइदिएछु।
साउन लडेको।
एउटा पुन्टे के त्यही त।
सङ्क्रान्तिमा त छुट हो नि त, अब एकैचोटि उयसमा मात्रै भेट्छ अब दसैँमा।
अहिले चाहिँ खुसी भयो उसको अनुहार उज्यालो। उयो त हो त, त्यो बेलाको रमाइलो होइन तर
बर्थडे र यस्तो सङ्क्रान्ति त जसले पनि खाने लाग्छ होइन।
खोल न, खै त्यो खोलेको खिचौँ न, ठ्याक्कै टक्क पारा त।
अहिले खिर खाएको मलाई त उयो हुन्छ होला।
खाने नै चिज हो नि त, क्या मानेको हुन्छ। ऊ कस्तो मजाको।
आमा सकिन त।
ल यो चाहिँ हाम्रो छेत्री ससुराली घरमा
साउने एकदम लुकाइरहेको छु।
सगुन
सगुन चाहिँ यस्तो छ है साथीहरू।
लुकाइरहेको छ भन्दा निकाल्नु हुँदैछ।
यो होइन खाने नै चिज हो नि त, यसो त अप्ठ्यारो मान्नै हुँदैन। त्यही त, यो खाने नै चिज हो, तर यसले चाहिँ खानु भएन होइन तर
लुकेर खाने धेरै खान्छ नि त। यसले हामीलाई खानु भएन, लुकेर पनि खानु भएन।
यसलाई चाहिँ खानु पऱ्यो, यसले चाहिँ हामीलाई खानु भएन। रमाइलो भइरहेको छ आज यहाँ।
दिपालाई भन्छ सबै त
के
जुत्ता लगाइहालेँ।
होइन हुन्छ नि।
केटाको
ग्लास ल्याइदिनु तिमीलाई।
होइन यत्तिकै ए अँ ल्याइदिनु।
ए ल्याउनु हुँदो रहेछ प्याज उहाँले। फेरि यहाँ सितनको लागि उहाँ चाहिँ प्याज ओसार्नु हुँदैछ।
अब दालमोट पनि ल्याउनुहोस्, दालमोट पनि ल्याउनुहोस्।
अब दालमोट अरे, दालमोट त जानु हुँदैछ। ए दालमोट
पाहुना होइन
अनि अब चम्ची पनि चाहियो।
धनियाँ पनि ल्याउनुहोस्।
खै उहाँ चाहिँ ओसार्नेमा हुनुहुन्छ नि त फेरि। हाम्रो सानो चाहिँ चम्ची, ऊ धनियाँ
तपाईँहरू त पाहुना होइन भनेर सुरु गरिहाल्यो।
दाल घोल्नु देख्दिनँ कि तपाईँ त पाहुना होइन।
ला।
अब के चाहियो? खोर्सानी टाँडो है।
सितन अरे खोर्सानी मात्रै छ मेरो सक्यो।
तिम्रो सकिएको एक घुटुक चाहिँ खाऊ है ल, भिडियोमा आउनु पऱ्यो नि।
साउने सङ्क्रान्तिको
साउने सङ्क्रान्तिको उपलक्ष्यमा।
अन्त साउने सङ्क्रान्ति र यसो बर्थडेमा चाहिँ खान्छौँ भन्नु नि।
अघि चाहिँ खाजा खाएको, अहिले चाहिँ खाना खाँदैछ। उसलाई आमाले पकाएको आलुदमहरू मनपर्छ अरे नि त, होइन नानी? कस्तो छ?
बिहाको चिन्नु भएन होला नि त।
मिठो छ खाना सेल्यो?
अलिक तातो छ नि दाल त झन् छोइ नसक्ने तातो रहेछ।
तातो तातो।
दाल चाहिँ त
त्यसले सबैलाई ततै गर्छ।
हामीले त अर्कै तातो खाइयो,
दाल चाहिँ तातो होस् है सक्यो।
यता आउँदा पनि दिलको खोल्नु पर्थ्यो
नखाने हामी यो त
जय।
भयो आमा, मैले खिरसँग खाएँ।
अचार लाउनु भयो।
हजुर
आमा पनि खानु है।
एउटा चम्ची चाहिँ लाउनु कि एउटा चाहिँ भयो भयो भन्ने,
यता उहाँ पनि खाना खानुहुँदैछ।
दुइटा राख्दै
आमा पनि खानु खाना अब।
म खाने जयहरूलाई थपिदिएर
भयो आमा, होइन त।
पानीहरू दही मही के खानुहुन्छ?
पुग्छ। म अहिले खाउनु म लास्टमा।
त्यो पापड कस्तो जुना गाई भएको जस्तो दहीमै पो सोध्नुभयो त हौ।
लास्टमा
पापड पापड खोइ पापड।
दैमै खाने कोही हो?
पापा त सर्प भेटिएन बाटोमा।
दही पनि छ, मही पनि।
आज रहेन रहेछ सर्पो।
सर्प भेटेन आज।
भेटेन ल सर्प भेटेन।
केशर भाइले हँसाउँथे। घिउ चाहिँ खाइन हो।
आमाले पनि सुरु गर्नुभयो। अब हामी सबैले खाइसक्यौँ।
लास्टमा आमालाई
घरको आमा भन्नु जहिले अन्तिममा खाने,
म सबैलाई दिइसकेर मात्रै खाने नि त।
सबैलाई पुऱ्याएर
खास चाहिँ सुरुमा खानुपर्ने हो भान्जीले चाहिँ, नियम अनुसार।
अगाएर अरूलाई दिनु।
फेरि अहिले भुइँतिर झर्छ होला।
थाल उठाएर खानु नि अप्ठ्यारो भएन, आमालाई आउँदैन भइपुग्यो।
हुन्छ।
अहिले भोक्यो भने के गर्नु फेरि?
साथीहरू, म चाहिँ यहाँ रुममा आएको छु। गल्यो है लगभग लगभग आज चाहिँ 11 पनि बजेछ। गफ गर्दा गर्दै दाईहरूसँग बाबाहरूसँग होइन। अनि अब दिपा चाहिँ तलबाट आउँदैछ। म चाहिँ यहाँ कोठामा आइसकेको छु। भिडियो बन्द गर्ने बेला भएको छ, निकै भिडियो पनि लामो भयो होला। यसलाई जति सक्दो छोटो बनाउने म प्रयत्न गर्छु। एडिटिङ गर्दाखेरि कतिवटा क्लिपहरू काट्नुपर्ने हुन्छ होइन। अनि आज चाहिँ विशेष हामी ससुराली घरमा छौँ। भोलि बिहान छिटो उठेर चाहिँ हामी जानुपर्ने होइन, त्यो भएर छिटो सुत्नुपर्ने, तर झन् ढिलो सुतिएछ क्या आज चाहिँ। मेरो ज्याकेट गर्मी भयो नि त। यसरी चाहिँ आज हामीले रमाइलो गऱ्यौँ। ससुराली आएर यसरी बेलुका नाइट रेस्ट गरेको पनि धेरै भएको थिएछ। आज चाहिँ आइयो, रमाइलो भयो, सबैजनासँगको कुराकानी पनि राम्रो भयो होइन। खानेकुरा पनि मिठो मिठो खायौँ हामीले आज। खिर खायौँ, त्यस पछाडि खिर सँगसँगै खाना पनि खाएँ मैले चाहिँ। दिपाले चाहिँ खिर मात्रै खाएँ। दिपा आइपुग्यो यहाँनिर।
नेसेरीको ढोका खुल्नु। ए आमा उठ्नु ठुल्दै ठुल्दै।
अनि अब बिदा माग्छौँ हामी चाहिँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामीले प्रस्तुत गरेको कथावस्तुहरू, आजको हाम्रो दिनमा घटेको जुन घटनाहरू थियो त्यसलाई पस्कने क्रममा कतै भुलचुक भयो भने माफी चाहन्छु। यसरी नै साथ सहयोग सपोर्ट गर्दै जानु होला। तपाईँहरूको आगामी जीवनको जुन पलहरू छ त्यो सुखद बनोस्, सुखमय बनोस् भन्न चाहन्छु। यसरी नै हामी चाहिँ यो साउन महिनामा छौँ। यो महिनामा चाहिँ कतिले अब मासु मांसहरू खाँदैनन् नि त, यहाँ पनि खानुहुन्न। अनि अब कतिले कमेन्ट गर्नुहुन्छ होला ससुराली गएर पनि होइन सब्जी भात खानुभयो भनेर, मासु चाहिँ त्यही भएर पनि नखाएको। अनि साउन महिनामा प्रायःले खाँदैनन् पनि मासु। मलाई पनि त्यो बेलुका फेरि हामी मासु चाहिँ खान्छौँ। कतिले साथीहरूले बेलुका नखानु बिहान खानु भन्नुहुन्छ नि, साँच्चै हो यो कुरा चाहिँ। मलाई पनि बेलुका मासु खानु मन लाग्दैन, तर बिहान चाहिँ हामीलाई साह्रै हतार हुन्छ र चाहिँ हामीले बेलुका पकाएर खाएको मात्रै हो। नत्र भए बेलुका मासु खाएर सुत्दाखेरि मलाई बिहान पुरा टाउको दुखिरहेको हुन्छ क्या, अनि खाँदैनौँ। त्यही भएर आज पनि हामीले त्यही भएर मासु नखाएको चाहिँ हो। साउन महिनामा बारेको हुन्छ नि, आमाहरूले पनि बाबाहरूले पनि बार्नुहुन्छ। दिदी दाजुले त प्रायः मासु नै खानुहुन्न, दाइले त सानो दाजुले चाहिँ मासु केहीको पनि खानुहुन्न, अन्डा पनि खानुहुन्न होइन। अनि दिदीले पनि अब खसीहरू चाहिँ खानुहुन्छ, उहाँले पनि साउन बार्नु भएको छ।
साउन बार्नु पऱ्यो।
अनि हामीले पनि त्यही निर्णय गरेको थियौँ। राम्रो भयो त्यो भएको कारणले गर्दा शाकाहारी भोजन ग्रहण गर्नु मिठो भयो। हजुरहरू पनि अब मिठो मिठो खाएर चाहिँ आराम गरिसक्नु भएको छ होला। आजको भिडियोबाट चाहिँ हामी पनि बिदा हुन चाहन्छौँ। यस्तै यस्तै प्रकारको कथावस्तुहरू, यस्तै यस्तै प्रकारको घटनाहरू, यस्तै यस्तै प्रकारको चाहिँ भिडियोका सामग्रीहरू हामी लिएर आउने नै छौँ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारमा हाम्रो तर्फबाट चाहिँ शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। सबैको परिवारको हर सदस्यहरूको स्वास्थ्यमा चाहिँ कुनै पनि प्रकारको प्रतिकूल असरहरू नपरोस्। तपाईँहरू सबैको निम्ति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Meet you in next vlog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, bye bye.
Bye bye.